केपी ओलीलाई बालुवाटारबाट लखेट्न आवश्यक छ, दीपक खड्कालाई सिंहदरबारबाट लखेट्न आवश्यक छ। अहिले तपाईँ हाम्रो घरमा बिजुली काट्यो भने हामी बालुवाटारको बिजुली काटिदिनेछौँ साथीहरू।
आज कुलमान घिसिङ हटाइएका छन्, चुपचाप नलाग्नु होला। भोलि बालेन हट्न सक्छन्, भोलि गोपी हमाल हट्न सक्छन्, भोलि हर्क साम्पाङ हट्न सक्छन्।
आज खड्ग ओलीले आफ्नो सालो नाता पर्ने नेपालको जलविद्युत डुबाउने, नेपालको जलविद्युतलाई चाहिँ पट्खालोमा जाक्ने हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको प्रमुख बनाएको छ।
कुलमान घिसिङलाई हामीले कर्मचारीको रूपमा कहिले हेर्दै हेरेनौँ। उहाँ एउटा नेसनल लिडरको रूपमा होइन, जसले चाहिँ नि जनतालाई निकास दिन सक्छ, हाम्रो समस्यालाई निकास दिन सक्छ भन्ने रूपमा हेऱ्यौँ।
बालेनज्यू स्ट्याटस लेखेर बस्नु होइन, आह्वान गर्नुहोस् कुलमान घिसिङज्यूलाई पनि। अब चुपचाप लागेर नबस्नुहोस् कुलमान घिसिङज्यू।
हितेन्द्रदेव शाक्यलाई हामी प्राधिकरणमा जान दिने छैनौँ। प्राधिकरण कुलमान घिसिङको, प्राधिकरण नेपाली जनताको, प्राधिकरण तपाईँ र हाम्रो।
विद्युत बक्यौताको अरबौं रकम मिना गर्ने जुन सरकारले प्रपञ्च गरेको छ त्यसको विरुद्ध खबरदारी हो। नेपालमा काम गर्ने मान्छेहरूको खुट्टा तान्ने चरित्र, यो प्रवृत्ति परिवर्तन गर्नुपर्छ।
कुलमानजीले नै हटाउनु भएको हो, किनकि हिजो उहाँ नहुन्जेलसम्म त हामीले लोड सेडिङ खपेको यो हामी जीवितै छौँ नि त।
त खाउँ म खाउँ भनेर यिनीहरूले यो सबै लुटतन्त्र गरेको प्रधानमन्त्रीलाई हामी मान्दैनौँ।
चलो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
चैत 15 मा सबैजनालाई तीन कुनेमा गएर एकैपल्ट जनाइदिनका लागि हामी आग्रह गर्छौँ। र अहिले गणतन्त्रवादीहरूले जुन आन्दोलन गर्दैछन् त्यो आन्दोलन तपाईमाथि गोली चलाउने आदेशका लागि गर्न आएको आन्दोलन भएको हुनाले त्यो आन्दोलनमा समर्थन नजनाइदिनका लागि पनि हामी विनम्रतापूर्वक आग्रह गर्दछौँ।
यदि सरकारले हाम्रो कुरा सुनेन भने टुकुचा खोला होइन, बागमती होइन, विष्णुमतीमा होइन, सेफ्टी ट्याङ्की बनाएर गाड्ने छौँ। रोक्न खोज्दा, हामीलाई प्रहार हुन खोज्दा, हो हामीलाई जेल लैजान खोज्दा, तर हामी चुप्ने छैनौँ, हामी रोक्ने छैनौँ। केपी ओली, केपी ओली, केपी ओली, आर्दु राणा, आर्दु राणा, आर्दु राणा, आर्दु राणा, आर्दु राणा,
लखेछौ भोलि, लखेछौ भोलि, कटाउँछौ डाँडा, कटाउँछौ डाँडा, कटाउँछौ डाँडा, कटाउँछौ डाँडा, कटाउँछौ डाँडा।
यहाँहरूलाई हामीले बारम्बार पटक पटक हामीले यहाँहरूलाई अनुरोध गर्दैछौँ, विनम्र अनुरोध गर्दैछौँ, कोही पनि साथीहरू यो उत्तेजनामा यो वांछित गतिविधि, यो अशान्तपूर्ण वातावरणको सिर्जना गर्ने कार्य नगरिदिनुहोस्। कृपया सबैजना शान्त भएर आफ्नो कार्यक्रम, जे तपाईँको घोषित कार्यक्रम हो त्यो कार्यक्रम गरिदिनुहोस् कृपया।
सरकार संलग्न पार्टीहरूको भन्नुहोस् न, प्रतिपक्षको हातमा।
प्रतिपक्ष छैन,
अब यहाँ मैले प्रतिपक्ष भनेर तपाईँले इङ्गित गर्न खोजेको कुरा नेकपा माओवादीलाई होला, शङ्काको सुविधा लिन पाइन्छ। माओवादीले कतै टिआरसी विधेयकसँग कुलमानको पद साटेको हो कि भन्ने हामीले पनि त्यो शङ्काको सुविधा लिएका छौँ।
के भन्नुहुन्छ? शङ्कालाई शङ्का राख्नुहुन्छ कि अलिक त्यसलाई चाहिँ विस्तृत रूपमा के भन्नुहुन्छ?
होइन, अब यसलाई विस्तृत रूपमा सबै आइ नसकेको हुनाले वास्तविकता नबुझिकन बोल्नु राम्रो हुँदैन। वास्तविकता आओस् त्यस पछाडि बोलाउँला। शङ्का हिजै मात्रै टिआरसी विधेयकको विषयमा तीनटा पार्टी बिचमा गोप्य वार्ता हुनु, हिजो राति नै कुलमानलाई हटाउनु, यो निर्णय एकअर्काका बिचमा मिलेको अवस्था छ, समय सान्दर्भिक देखिन्छ। त्यसले गर्दा शङ्काको सुविधा घुमाउन पाइन्छ, शङ्काको सुविधा लिन पाइन्छ, शङ्का छ।
विद्युत बक्यौताको अरबौं रकम मिना गर्ने जुन सरकारले प्रपञ्च गरेको छ त्यसको विरुद्ध खबरदारी हो। नेपालमा काम गर्ने मान्छेहरूको खुट्टा तान्ने चरित्र यो प्रवृत्ति परिवर्तन गर्नुपर्छ र यो ढोङ्गी चरित्र गर्ने एउटा भन्ने एउटा त्यसको विरुद्ध खबरदारीमा जुन नेपाली नागरिकहरूले यो आन्दोलन गर्नुभएको छ त्यसमा एकबद्धता जनाउन आएको हो।
मानिज्यू, एकाएक हिजो हामीले भनौँ न मध्यरात भनौँ या फिर 9 बजे करिबमा चाहिँ एकाएक त्यो निर्णय आयो र सञ्चारकर्मी साथीहरूले चाहिँ सरकारको प्रवक्तालाई पनि सोधेका थिए के तपाईँहरूले चाहिँ कुलमान घिसिङलाई बर्खास्त गर्न लाग्नु भएको हो भन्ने कुरा, तर उहाँले चाहिँ छल्नुभयो, होइन त्यस्तो केही भएको छैन भन्नुभयो। कुलमानजीलाई तपाईँले सोधेको हो भनेर प्रश्न गर्नुभयो। यसलाई चाहिँ कसरी लिनुपर्छ? सरकारले किन छलेर ढाँटेर चाहिँ बर्खास्त गर्ने वातावरण बन्यो
मलाई लाग्छ सरकारले त्यो गर्नुको पछाडि चाहिँ नि मन्त्री परिषदको सबै निर्णयहरू 24 घन्टाको मच्योरिटी दिन्छ होइन, मच्योरिटी पिरियड राखेको हुन्छ। आज कस्तो हुन्छ त्यो अनुसार जनता एकदम आक्रोशित भएर सडकमा आयो भने चाहिँ ए त्यो त हुँदै होइन भनेर ढोक्सा थापे हो, अरू केही होइन।
भनेको यो चाहिँ भ्रम भुलभुलैया मात्रै हो, मिडिया ट्रायल।
होइन भने मिडिया ट्रायल भन्दा पनि उहाँहरू कति पपुलर हुनुहुन्छ भनेर टेस्ट गरेको भयो। उहाँहरू कतिसम्म ज्यादती गर्न सक्नुहुन्छ, नेपाली जनताले कतिसम्म सहन्छ त्यो उहाँले टेस्ट गर्नुभएको हो।
मान्यज्यू, जस्तो कि उहाँको समय अवधि पनि सकिँदै थियो, उहाँले अब स्वतः अवकाश पाउने बेला भइसकेको थियो, 4 महिना मात्र बाँकी छ। एकाएक यो 4 महिनामा के त्यस्तो हुँदैछ कि सरकार यति धेरै आत्तिएको छ? सरकार 8 महिनादेखि केवल कुलमान घिसिङ पछाडि लागेको छ, ऊर्जा मन्त्री खास गरेर, किन चाहिँ त्यो 4 महिना चाहिँ खेप्न नसकेको सरकारले?
मलाई पनि यो प्रश्न छ, म पनि एकदम अचम्मित छु। 3-4 महिना सेवा अवधि बाँकी भएको, 18 घन्टा लोड सेडिङ भएको, स्कुलको रुटिन आज जस्तो जुन रुटिन आउँथ्यो लोड सेडिङको त्यति बेलाको हामी सबैजनालाई स्मरण होला होइन। इन्भर्टर किन्न कति पैसा लाग्थ्यो, इन्भर्टर पनि चार्ज हुने समय हुँदैन थियो। त्यो व्यवस्था, त्यो म्यानेजमेन्ट गरेर व्यवस्थापन गरेर आउनुभएको एउटा कुशल प्रशासक कुलमान घिसिङलाई हामीले कर्मचारीको रूपमा कहिले हेर्दै हेरेनौँ। उहाँ एउटा नेसनल लिडरको रूपमा होइन, जसले चाहिँ नि जनतालाई निकास दिन सक्छ, हाम्रो समस्यालाई निकास दिन सक्छ भन्ने रूपमा हेऱ्यौँ। त्यो हेर्दाखेरि उहाँहरूलाई खै जेलसी भएको हो कि एनभी भएको हो, त्यस्तै भए जस्तो लाग्यो। गणेश, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्न चाहनुहुन्छ?
त्यही हो, सरकारको चाहिँ यो इगोको लडाइँ हो, जुङ्गाको लडाइँ हो। मन्त्री जो मन्त्री मन्त्रालय हाँकेर बसिरहेको छ, उसलाई प्राधिकरणमा क्याबिन चाहिएको छ। त्यो क्याबिन बनाउने, क्याबिनलाई अझ फैलाउने, यो अतिक्रमण प्राधिकरणमाथि सरकारको अतिक्रमण हो।
भनेको सरकारले हाइज्याकै गरेको सिस्टमलाई।
एकदम एकदमै एकदमै सरकारले सिस्टमप्रति विश्वासै छैन।
सरकारले यो प्राधिकरणलाई मात्र होइन, हामी नेपाली जनताको सहन सक्ने क्षमता कति हो भनेर टेस्ट गरेको।
जस्तो कि हामीले देख्यौँ अब हितेन्द्र देव साक्यलाई ल्याइयो।
छ र हितेन्द्रदेव शाक्य त्यही नै पात्र हुन् जो चाहिँ केपी ओली निकै प्रिय मानिन्छन्, निकै पनि र सालोको नातो पनि छ भनेर भनिएको छ। किन चाहिँ हितेन्द्रदेव शाक्यलाई फेरि केपी ओलीले ल्याउन कोसिस गरिरहेको छ? योभन्दा अघिल्लो पटक पनि केपी ओली हुँदै नै हितेन्द्रदेव शाक्य चाहिँ आउनुभएको थियो।
सबै शाक्य केपी ओलीको सालो चाहिँ हुँदैन, यो तपाईँहरूलाई भन्न चाहन्छु। तर यो विद्युत प्राधिकरण मात्र होइन, सेपनको यो नेप्से इत्यादिहरूमा जुन भागभन्डा गर्यो, केयुमा जुन भागभन्डा गर्यो, यो चाहिँ नि सबै राष्ट्रिय निकायहरू जुनमा जसले जनताको सेवा गर्नुपर्ने हो त्यो सबैमा चाहिँ नि पार्टीको नजिकैको आसेपासे राखेर यो जति अरबौंको बक्यौता उठाउनु पर्ने हो त्यो नउठाउने प्रपञ्च जस्तो लाग्छ।
केवल त्यो चाहिँ नि बकौदाकै कारणले गर्दाखेरि अहिलेको सरकार सरी कुलमान घिसिङलाई चाहिँ निकालिएको।
त्यो पनि एउटा होला।
सरकारको यो उपलब्धि, 8 महिनाको उपलब्धि तपाईँहरूले के हेर्नु भएको छ? हिजो मात्र चाहिँ नि सभापति लामिछानेले विरोध गर्दै चाहिँ नि
हेर्नुहोस्, जिरोले 100लाई गुणान गर्यो भने जिरो नै आउँछ। उहाँहरूले पनि त्यही गर्न खोजेको हो।
रवि लामिछाने जसरी चाहिँ हिजो
आज मैले अनुरोध गरेँ, यो नितान्त कुलमानजीको लागि हो, कुलमानजीकै लागि गरौँ होइन।
होइन कुलमानजीकै विषयमा, कुलमानजीकै विषयमा जसरी चाहिँ रविजीले हिजो बत्ती निभाएर क्यान्डल बाल्नु भएको छ, यसले कस्तो खालको सङ्केत दिइरहेको छ? रविजीले भन्नुभएको छ get ready for the revolution, यसको अर्थ पनि अब बडो खोजिरहेका छन् मान्छेले, के हुँदैछ अब? रविजी पनि सडकमा आउँदै हो।
यसमा मैले अघि पनि भने, जुन नेपाली नागरिकको धैर्यताको सीमा कहाँ छ भनेर राज्यले यो दुई दलको संयन्त्रले, यी ठुला दुई दलले हामीलाई जसरी रैतिकको रूपमा हेरेको छ त्यसको बाँध फुटाउन अब नेपाली जनता पनि लाग्नुपर्छ। हामीलाई पटक पटक त्यही पात्र, त्यही ढुङ्गी पात्र, त्यही प्रवृत्ति, त्यही चरित्र भएसम्म विकास चाहिँ हुँदैन भनेर मलाई लाग्छ उहाँले त्यो आशय राख्नुभयो, खोज्नुभएको, तर उहाँले लेख्नु भएको उहाँलाई सोद्धा राम्रो।
दीपकजीको चाहिँ कार्यशैलीलाई के भन्नुहुन्छ? उहाँले 8 महिना यता चाहिँ खालि कुलमानजीको पछाडि मात्र लागेको देखियो बढी जसो। उहाँको समग्र अहिलेसम्मको कार्य अवधि हेर्दाखेरि के भन्न चाहनुहुन्छ? उहाँलाई कति अङ्क दिनुहुन्छ तपाईँ?
हेर्नुहोस्, तिलावे पुल उता पर्सामा भत्केको धेरै भइसक्यो, त्यो पनि उहाँकै मन्त्रालय अन्तर्गत पर्छ, त्यो उहाँलाई भनेको धेरै भइसक्यो। त्यसैले जनताको समस्या समाधान गर्नमा लागि पर्नुहोस्। जनताले जो मान्छे रुचाएको छ, जसले गर्दा हामी लोड सेडिङ मुक्त भएका छौँ, उहाँले कस्तो तर्क गर्नुहुन्छ, यो एन्टिबायोटिक त नेपाल सरकारले होइन, यो पेनिसिलिन बनाउने साइन्टिस्टलाई क्रेडिट दिनुपर्छ भन्ने जस्तो।
यो सरकारलाई चुनौती दिन आएको हो। हामी आफ्ना कुरा राखेर चुनौती दिन सकिँदैन भने हामी बोल्नुको अर्थ रहँदैन। हामी सधैँभरि यो सरकारलाई यो बालुवाटारबाट हुन्छ कि विभिन्न ठाउँहरूबाट आन्दोलन गरिरहेका हुन्छौँ, तर हाम्रो सरकार होइन, यो भ्रष्ट सरकारले हाम्रो कुरा न अहिलेसम्म सुनेको थियो, न सुनेको छ, न आजको दिनमा अबको दिनमा पनि सुन्नेछ। यसर्थ हामी यो सरकारलाई यहाँबाट च्यालेन्ज दिन आइरहेका छौँ। सधैँभरि माइतीघरको आवाजले मात्र, सधैँभरि यो बानेश्वरको आवाजले मात्र सायद सरकारको कामको त्यो जाली फुटेन होला। अब सरकारको कामको जाली फुटिने गरी बोल्नु छ, बोलाउनु छ। यसैले त हामीले मैले नारा भनिरहेको छु, दीपक खड्का मुर्दाबाद होइन, गालामा पड्का हो। केपी ओली मुर्दाबाद होइन, तँलाई रखट्छौ भोलि हो। आर्जु राणा अरू केही होइन, भोलि तिमी रखट्नुको निमित्त तयार हुनुपर्छ, कटाउनुको निमित्त, कट्नुको निमित्त यो डाँडा तयार हुनुपर्छ हामीले भनेर अघि पनि नारा लगाइरहेका थियौँ। मैले सम्झन चाहन्छु हाम्रो कुलमान घिसिङज्यूलाई, जसले हामी उद्यारो अँध्यारो युगबाट जब हामी उठ्थ्यौँ तब लाइन जान्थ्यो, जब हामी सुत्थ्यौँ तब लाइन आउँथ्यो, हामी लाइनमा चार्ज गर्नको निमित्त घन्टौँ लाइनमा बस्नु पर्थ्यो। त्यस्तो अवस्थाबाट, त्यस्तो आतताई अवस्थाबाट आज हामी जतिखेर पनि जहाँ पनि बिजुलीको सर्वसुलभ उपलब्धता छ। यो कसको कारणले गर्दा भयो? एउटा व्यक्तिले चाह्यो भने जे पनि गर्न सक्दो रहेछ भन्ने एउटा अमूल्य अदम्य अति इतिहास रचेको व्यक्ति आज सरकारको आँखामा किन तगारो बन्यो? किनकि यो सरकारलाई भ्रष्टाचारी मात्र प्यारो लाग्छ, यो सरकारलाई अपराधी मात्र प्यारो लाग्छ, यो सरकारलाई कमिसन दिने मान्छे मात्र प्यारो लाग्छ। कुलमान घिसिङ अपवाद परे। यो सरकारलाई दीपक खड्कालाई, केपी ओलीलाई न कमिसन दिन सके, न भ्रष्टाचारको लागि प्रश्रय गर्न सके, न व्यापारीबाट उठेको पैसाको केही प्रतिशत ओलीलाई र खड्कालाई छुट्याउन सके। यसर्थ आज कुलमान घिसिङ जस्ता पात्र यो सरकारको विरोधी पात्र बने र हिजो रातारात निकालिए। म अनुरोध गरिरहेको छु म नेपाली जनता सबैलाई, आज कुलमान घिसिङ हटाइएका छन्, चुपचाप नलाग्नु होला। भोलि बालेन हट्न सक्छन्, भोलि गोपी हमाल हट्न सक्छन्, भोलि हर्क साम्पाङ हट्न सक्छन्। अनि के यो देशमा राम्रा मान्छे जतासुकैबाट हट्ने बस्ने को? भ्रष्टाचारी, अपराधी, दलाल, व्यापारी, माफिया, त्यस्तो मात्र त देश, त्यस्तो मात्र व्यक्तित्व सरकारको नेतृत्वमा पुग्यो भने तपाईँ हाम्रो देश रहन्छ होला र? देश त रहला, तर नेपाल भन्ने शब्द हट्न सक्छ। यसर्थ मैले यहीबाट बालेनज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, बालेनज्यू स्ट्याटस लेखेर बस्नु होइन, आह्वान गर्नुहोस्। कुलमान घिसिङज्यूलाई पनि अब चुपचाप लागेर नबस्नुहोस्। कुलमान घिसिङज्यू, तपाईँ पनि एउटा राजनीतिको नेतृत्व लिन तयार हुनुहोस्। हामी छौँ तपाईँलाई अगाडि बढ्न बढाउनको निमित्त, हामी छौँ तपाईँलाई समर्थन दिनको निमित्त। र म फेरि आग्रह गर्न चाहन्छु, हामी काठमाडौँ महानगरपालिकामै छौँ। उहाँले बालेन शाहले हिजो एउटा स्ट्याटस लेख्नु भएको रहेछ, त्यो स्ट्याटसमा मेरो थोरै विमति छ। उहाँले यी नेताहरूलाई टुकुचामा गाड्छु भन्नुभएको छ। थाहा छ टुकुचा खोला कहाँ गएर मिसिन्छ? विष्णुमतीमा। विष्णुमती पवित्र खोला हो। टुकुचामा खोला बग्ने खोला सबै पवित्र नदी हो, पवित्र जल हो। त्यस्तो जलमा, त्यस्तो पवित्र जलमा यस्ता अपराधीलाई गाडेर त्यो जललाई अपवित्र नपार्नु होला। बरु तपाईँले भन्नु पर्थ्यो यो टुकुचा खोलामा गाड्ने होइन, सेफ्टी ट्याङ्की बनाएर गाड्छु भन्नु सक्नु पर्थ्यो। हो, हामी यहीबाट आग्रह गरिरहेका छौँ, यदि सरकारले हाम्रो कुरा सुनेन भने टुकुचा खोला होइन, बागमती होइन, विष्णुमतीमा होइन, सेफ्टी ट्याङ्की बनाएर गाड्ने छौँ, गाड्ने छौँ, साँच्चीकै गाड्ने छौँ। हाम्रो आवाजलाई सानोतिनो झिल्को नसम्झोस्, हाम्रो आवाजलाई सानोतिनो आक्रोश नसम्झोस्। यो आक्रोश यति आक्रोशले गर्दा हो श्रीलङ्काका केही राष्ट्रपति भागेका, अफगानिस्तानका केही राष्ट्रपति भागेका र बेलायत विभिन्न देशका विभिन्न राष्ट्रपति भागेका छन्। र हामी पटक पटक आग्रह गरिरहेका छौँ, ए भ्रष्टाचारी केपी ओली, बेलैमा सुत्र, बेलैमा जनताको आवाजलाई सुन। यदि सुनेनौ भने जसरी त्यो श्रीलङ्का, अफगानिस्तान र विभिन्न देश, बङ्गलादेश जस्ता देशमा आनन्दले देशबाट छोडेका थिए नि, त्यो आनन्दले देश छोड्न पाउँदैनौ। तिम्रो निर्मम ढङ्गले यी नागरिक सब जो जनता सडकमा आएका छन्, यी नागरिकले रगतको खोला बगाएर तिमीलाई यही नागरिकले बान्सोमा घिसार्ने छन्। त्यतिखेर सबका रौँ ठाडा हुनेछन्। त्यो रौँ ठाडो हुनुभन्दा अगाडि नै, त्यस्तो अवस्था आउनुभन्दा अगाडि नै सचेत हौ, हाम्रो कुरा सुन, तत्काल सत्ता छोड र यस्ता राम्रा मान्छे जसलाई तिमीले विरोधी सोचेका छौ, राम्रा मान्छेको विरुद्ध नलाग। नागरिक चुपचाप लागेर बस्नेवाला छैनन्। हस्, धन्यवाद।
जसरी 22 अर्ब रुपियाँ उठाउनुपर्छ भनेर जसरी उनीहरूले सिंहदरबार र बालुवाटारमा बसेर नेपाली जनताले पटक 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 तिमीहरू कुलमान घिसिङलाई नहटाउ भने, नेपाली जनताले कुलमान घिसिङलाई चाहिँ राख भने, तर सिंहदरबार र बालुवाटारभित्र बसेर आज खड्ग ओलीले आफ्नो सालो नाता पर्ने नेपालको जलविद्युत डुबाउने, नेपालको जलविद्युतलाई चाहिँ पट्खालोमा जाक्ने हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको प्रमुख बनाएको छ। के हामी यो कुरा मान्न तयार छौँ साथीहरू? हामी तयार छैनौँ, तयार छैनौँ भन्नुपर्छ। हामीले भनेका छौँ हितेन्द्रदेव शाक्यलाई हामी प्राधिकरणमा जान दिने छैनौँ। प्राधिकरण कुलमान घिसिङको, प्राधिकरण नेपाली जनताको, प्राधिकरण तपाईँ र हाम्रो। तसर्थ हामीले भनेका छौँ नेपाली युवाहरू आज हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको हाकिम मान्न तयार छैनन्। नेपाली जनताले विद्युत प्राधिकरणको हाकिम हितेन्द्रदेव शाक्यलाई मान्ने छैनन्। हामीले भनेका छौँ हिजो काठमाडौँ महानगरपालिकाको मेयरले स्ट्याटस लेखे जस्तै हामीले भनेका छौँ अब केपी ओली र दीपक खड्कालाई, केपी ओली र दीपक खड्कालाई सिस्टलको डम्पिङ साइटमा खाडल खनेर पुर्ने तपाईँ हामीले तयारी गर्नुपर्छ। त्यसका निम्ति हामी तयार हो कि होइन साथीहरू? त्यसका निम्ति हामीले तयार हुनुपर्छ। जसरी कुलमान घिसिङलाई बदनाम गराउने काम गराइएको छ, जनताको विरुद्धमा जाने कुचेष्टा गरेको छ खड्ग ओलीको सरकारले, भ्रष्ट दीपक जसले स्काउटको जग्गाको मूल्य तिरेको छैन, जसले पटक पटक नेपाली जलविद्युतमा कुदृष्टि गारेको छ, जो बिजुली माफिया छ, जो बिजुलीको व्यापारी छ, त्यो मान्छेलाई आज उनीहरूले ऊर्जा मन्त्री बनाएका छन् र त्यो ऊर्जा मन्त्रीले जनताको जनजीविकाको सवाल उठाउने मान्छेलाई हटाएर आज 22 अर्ब रुपियाँ, आज बिजुलीको पैसा नतिर्ने उद्योगीहरूबाट 22 अर्ब रुपियाँ लिनका निम्ति, खानका निम्ति, जनतालाई लोड सेडिङमा पार्नका निम्ति मैनबत्ती व्यापारीहरू, इन्भर्टर व्यापारीहरू, त्यसै गरी जेनेरेटर व्यापारीहरूबाट कमिसन लिनका निम्ति केपी ओली र दीपक खड्काले गरेको निर्णय नेपाली जनताले मान्ने छैनन् र हामी कोही पनि युवा मान्ने छैनौँ। हामी हाम्रो आन्दोलनमा सहभागी भएका आफ्नो झन्डा बोकेका साथीहरूलाई पनि हाम्रो तर्फबाट रिस्पेक्ट गर्न चाहन्छौँ, नेपाली युवाहरूको तर्फबाट सम्मान गर्न चाहन्छौँ र हामीले भनेका छौँ यो निर्णय फिर्ता गरियोस्, यो भ्रष्ट निर्णय फिर्ता गरियोस्, मन्त्री परिषदको निर्णय खारेज गरियोस्। केपी ओली, यदि तिमीले सिंहदरबार र बालुवाटारभित्र बसेर जनघाती निर्णय गर्यौ भने तिमीले फेरेका किडनीको मूल्य एक दिन नेपाली जनताले झिकेर निक्लिनेछन्। त्यसका निम्ति त्यो गर्न नेपाली युवाहरू तयार छन्। उनले सोचेका होलान् केही माफियाहरूलाई हातमा लिएर, उनले सोचेका होलान् केही तस्करहरूलाई हातमा लिएर, उनले सोचेका होलान् केही दलालहरूलाई हातमा लिएर हामी जस्तो सुकै निर्णय गर्न सक्छौँ, नेपाली युवालाई कुल्चिन सक्छौँ भनेर उनले सोचेका होलान्। उनलाई शेख हसिनाको बङ्गलादेशको विरासत देखाउन चाहन्छौँ हामी। केपी ओलीलाई बालुवाटारबाट लखेट्न आवश्यक छ, दीपक खड्कालाई सिंहदरबारबाट लखेट्न आवश्यक छ। अहिले तपाईँ हाम्रो घरमा बिजुली काट्यो भने हामी बालुवाटारको बिजुली काटिदिनेछौँ। साथीहरू, के तपाईँहरू तयार हुनुहुन्छ? हामी सिंहदरबारको लाइन काटिदिनेछौँ, हामी दीपक खड्काको घरको बिजुलीको लाइन काटिदिनेछौँ र भनेका छौँ विद्युत प्राधिकरणभित्र हितेन्द्र देव शाक्यलाई जान दिने छैनौँ। विद्युत प्राधिकरण नेपाली जनताको, कुलमान घिसिङको। तसर्थ तपाईँ हामी त्यसका निम्ति तयार हुनुपर्छ। र धेरै अरू साथीहरू पनि आफ्नो कार्यक्रम गर्न आइराख्नु भएको हुनाले मैले आफ्नो छोटो मन्तव्य यहीँ राखेँ। Thank you so much, धन्यवाद, नमस्ते।
कुलमानजीले नै हटाउनु भएको हो, किनकि हिजो उहाँ नहुन्जेलसम्म त हामीले लोड सेडिङ खपेको यो हामी जीवितै छौँ नि त, होइन? अब आज फेरि कुलमान घिसिङ आउने बित्तिकै त तपाईँको त यहाँ त लोड सेडिङ भएको छैन नि त। योभन्दा प्रत्यक्ष त तपाईँ आफैहरूले नि त अनुभव गरिरहनु भएको छ नि त। हिजोको दिनमा त तपाईँले नै खेप्नु भएको होला 17-18 घन्टा लोड सेडिङ। आज तपाईँले 24 घन्टा उज्यालो पाउनु भएको छ। अब योभन्दा बढी अब तपाईँलाई के भन्नु, नभए त तपाईँको भारतले गरेको भए त हिजोको दिनमा नै लोड सेडिङ नहुनु पर्ने त। हिजोको दिनमा चाहिँ किन भयो त लोड सेडिङ?
भनेपछि काम गर्ने मान्छेलाई टिक्नै नदिने हो यो देशमा, जसरी अहिले खेदिएको छ।
काम गर्ने मान्छेलाई यी चोर, काम गर्ने मान्छेलाई यी चोर दलालहरूले टिक्न दिँदैनन्। यिनीहरू यस्तो राम्रो काम गर्ने मान्छेलाई चाहिँ यिनीहरू एकै भएर निकाल्न सक्छन्। तपाईँको देशको यो व्यवस्था, तपाईँको जो चाहिँ जनताले दुःख पाइरहेछ, देशको अवस्था, यहाँ हजारौँ युवाहरू चाहिँ बाहिर गइरहेछन्, त्यसमा चाहिँ उनीहरू किन एक हुँदैनन्? विकास निर्माणको काममा चाहिँ यिनीहरू किन एक हुँदैनन्? तपाईँको राम्रो काम गर्ने व्यक्तिको लागि चाहिँ यिनीहरू एक हुन सक्ने, अनि अरू कामको लागि चाहिँ यिनीहरू एक हुन नसक्ने। यहीबाट बुझिन्छ नि यिनीहरू कति भ्रष्ट छन्, यिनीहरू कति दलाल छन् भनेर।
भनेपछि स्वतन्त्र मेयर जसरी बालेन शाहलाई नि अहिले खेदिरहेको छ, एक हप्तापछि म नि सडकमा आउँछु भन्नुभएको छ उहाँले।
हजुर, आएको धेरै राम्रो, उहाँलाई स्वागत छ।
यदि तलब दिएन भने कर्मचारीहरूलाई।
उहाँको साथ समर्थनमा हामी छौँ। हामी सम्पूर्ण युवाहरू उहाँको साथ समर्थनमा हामी छौँ। सबैजना देशप्रेमीहरू जो जो हुनुहुन्छ, देशको लागि, देशको हकहितको लागि जो जो अगाडि बढ्नु भएको छ, उहाँहरूलाई सम्पूर्ण युवाहरूको, नेपाली युवाहरूको चाहिँ साथ समर्थन छ।
हुन्छ, हस् हस्। यहाँ महिला दिदीहरू
लोड सेडिङ हुन्थ्यो, तपाईँ हामीले दुःख भोगिरहेको थियौँ, खेपिरहेको थियौँ, अँध्यारोमा जिरहेको थियौँ होइन। 14 घन्टा लोड सेडिङ हुन्थ्यो। कुलमान घिसिङ आएपछि 14 घन्टे लोड सेडिङलाई 24 घन्टा उहाँले अँध्यारोबाट उज्यालो बनाएर उहाँले 24 घन्टा बत्तीको उज्यालो दिनुभयो। त्यो राम्रो कामलाई तपाईँ हामीले देखेका छौँ, तपाईँ हामी नेपाली जनताहरूले देखेका छौँ। त्यस कारणले उहाँले यदि ऊर्जाको उसमा राम्रोसँग उहाँले काम गर्न, निष्पक्ष रूपमा उहाँले काम गर्न पाउनुभयो भने नेपालको ऊर्जा शक्तिमा फड्को मार्छ, राम्रो हुन्छ। उहाँले गरेको हामीले उहाँभन्दा कुलमान घिसिङ व्यक्तिभन्दा पनि उहाँको कामलाई र नेपाललाई उज्यालो, अँध्यारोबाट अन्धकारबाट उज्यालो उहाँले दिनुभएको उहाँको कामलाई हेरेर हामी उहाँको साथ र सपोर्टको लागि, समर्थनको लागि आज हामी यहाँ माइतीघर मण्डलामा आएका छौँ।
होइन, जनताहरूले त बुझे, तपाईँहरूले बुझेर यहाँ माइतीघरमा आउनु भएको छ। नेताजीहरूले किन बुझ्दैनन् काम गर्ने मान्छेलाई?
नेताहरूले बुझ्दैनन्।
किन देखि सहँदैनन् यो देशमा काम गर्ने मान्छे लखाइटिन्छ, निकालिन्छ?
उहाँहरू एउटा यो नेपालको पहाडको कुना कन्दराबाट, कुनै सुदूरपश्चिमको कन्दराबाट चप्पल पड्काएर आएकाहरू आज अनि पूर्वको उसबाट आएर चप्पल पड्काएर आएको मान्छेहरू आज राजा बनेका छन् होइन। एउटा राजा मात्र होइन, सयौँवटा राजा चप्पल पड्काएर आएको मान्छे आज प्राडोमा हिँडिराखेको छन्। राजाको भन्दा धेरै सुख लाखौँका घडी लगाएर आज देशको ढुकुटी रित्तो बनाएको छ।
लाखौँका जुत्ता र लाखौँका घडी।
तपाईँ हामीले देखेको छौँ। यी नेता होइनन्, यी राष्ट्रप्रेमी होइनन्, यी राष्ट्र देशद्रोही हुन्, देश दलाली हुन्। त्यस कारणले हामीले पार्टीभन्दा माथि उठेर हेर्नुहोस्, देश, आफ्नो देश नेपाललाई हामीले छोटेर हामी माथि देशको लागि आएछौँ।
पार्टीको कुरा छोडेर तपाईँहरू पार्टीलाई अहिले बिर्सेर देशको लागि आउनु भएको छ सडकमा।
हामी पार्टीको लागि भन्दा नि यो देशको लागि आएर हामीले यस्ता भ्रष्ट दलालहरू एक ठाउँमा राखेर राष्ट्रवादी जो देश नेपाल चाहन्छौँ, हामी नेपाललाई माया गर्छौँ, तिनीहरू एकजुट भएर हाम्रो देशमा जसले राम्रो काम गर्छ त्यसलाई साथ र सपोर्ट गर्छौँ भनेर हामी आज माइतीघर मण्डलामा आएका छौँ।
कुलमानजी निकै निराश हुनुहुन्छ अरे, काम गर्दा गर्दा धेरै कामहरू बाँकी थियो। हिजो विभिन्न जिल्लामा जाँदाखेरि राजालाई भन्दा बढी सम्मान पाउनु भएको थियो कुलमानजीले, उहाँलाई थाहै नपाइकन रातारात मन्त्री परिषदले निर्णय गरिदियो हटाउने।
हजुर
कुलमानजी निकै निराश हुनुहुन्छ, के भन्नुहुन्छ कुलमानजीलाई?
हजुर, उहाँलाई हामी जनता तपाईँ उहाँको साथ सपोर्टमा छौँ। हामी पार्टीका नेता होइन, हामी लाखौँ करोडौँ 3 करोड जनता उहाँको सपोर्टमा छौँ। हामीले अब यो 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 भ्रष्ट दलाल तन्त्रलाई हामीले अन्त्य गरेर हामीले यो व्यवस्था हामीले बदल्नुपर्छ र यस्ता काम गर्नेलाई हामीले साथ सपोर्ट दिनुपर्छ। हामीले पार्टी हेर्ने होइन, जसले देशको लागि जसले राष्ट्रको लागि हेर्छ हामी त्यसको साथ सपोर्टमा हामी एकदमै साथ सपोर्ट दिन तयार छौँ।
प्रधानमन्त्रीज्यूलाई त के भन्नुहुन्छ? प्रधानमन्त्रीज्यूलाई केपी शर्मा ओली।
अब प्रधानमन्त्री उहाँले देशले रुचाएको प्रधानमन्त्री होइन, उहाँहरूले गठबन्धन गरेर रातारात चेन्ज भएर हजुरलाई थाहा छ होइन, 3-3 महिनामा कतिमा हो यो एउटा गठबन्धन गरेर यिनीहरू भएका प्रधानमन्त्री हुन्। देश र जनताले रुचाएका प्रधानमन्त्री होइनन्, यिनीहरू लुटतन्त्रवादी हुन्। यिनीहरूले यो देश नेपाललाई सखाप बनाउने यिनीहरूको यो मिलोमतो हो। यिनीहरूले खाएर यो राज्यको ढुकुती सकाउनेवाला हुन्। हामी यस्ता प्रधानमन्त्रीलाई मान्दैनौँ। जनताले प्रत्यक्ष चुनेको निर्वाचन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हामीले सर्वसाधारण तपाईँ हामी जस्ता जनता नेपाली जनताका छोराहरूले देश विदेशबाट भोट हाल्ने र ल्याएको प्रधानमन्त्रीलाई मान्छौँ। यस्ता यिनीहरूले गठबन्धन गरेर परिवर्तन गरेर यिनीहरूका यी।
परीक्षा दिन पाऊँ, रोजगारीका अवसरका लागि जान पाऊँ भनेर भन्ने दुईटा निहत्ता नागरिकलाई दिउँसै बालकुमारीमा गोली ठोक्छ र 10 लाख रुपियाँ दिएर मिलापत्र गर्छ। त्यो हत्या हो भनेर प्रधानमन्त्रीले बोल्छ। यो लोकतन्त्र हो भने त्यो हत्याको प्रतिवेदन सार्वजनिक गर्न चाहिँ किन सक्दैन सरकारले? र हामीले देखिराखेका छौँ, हेर्नुहोस् अहिले प्रचण्डले विरोध गर्नुभएको छ मिडियामा, तर हामीले सुनेका छौँ प्रचण्ड, केपी ओली र शेरबहादुर देउवाको सहमतिमा कुलमानलाई पदमुक्त गरिएको छ र उज्यालो नेपाललाई अन्धकार नेपालमा लाने प्रयत्न भइराखेको छ। हामीलाई के लागिराखेको छ भने उहाँहरू अब भाग्ने दौडमा हुनुहुन्छ, त्यसै कारण उहाँहरू गलतै गलत काम गर्दै हुनुहुन्छ। यो जुन निन्दनीय काम उहाँहरूले गर्नुभयो, यो घोर भर्त्सना हामी गर्छौँ सम्पूर्ण नागरिकका तर्फबाट। पदच्युत गर्नुपर्ने व्यक्ति सम्माननीय प्रधानमन्त्री हो, पदच्युत गर्नुपर्ने व्यक्ति पुष्पकमल दाहाल विपक्षी दलको नेता हो र पदच्युत गर्न पर्ने व्यक्ति नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा हो। त्यसै कारण ती पार्टीका दोस्रो तहका राष्ट्रवादी र देशभक्त साथीहरूलाई यो जुन गलत निर्णय अहिले सरकारले गरिराखेको छ, यो गलत निर्णयका विरुद्धमा विद्रोह गरेर देशका पक्षमा आवाज उठाउनका लागि हामी विनम्रतापूर्वक आग्रह गर्दछौँ।
जस्तो अब यहाँलाई
सरकार एमालेको, सरकार काङ्ग्रेसको हो र सरकार 2/3 बहुमत नजिक छ भनेर भनिराखेको छ र प्रचण्डले सल्लाह गर्नुभएको छ। त्यहाँ प्रचण्ड आउनु भएको छ, आफ्नो जुन उहाँको एउटा भ्रमण थियो, उहाँ गाउँ गाउँ जाने, अब प्रचण्डले देशका निम्ति जनताका निम्ति काम गर्छ भनेर भन्नुभयो, तर उहाँ फर्केर आउनुभयो र फर्केर आएको मध्यरातमा कुलमान घिसिङलाई पदमुक्त गरियो। यो के हो भन्दा यो षड्यन्त्र हो। र अहिले एउटा हेर्नुहोस् है, एउटा देशभक्तहरूको आन्दोलन चलिराखेको छ। देशभक्तहरूको आन्दोलनले कुलमानको विषय उठाइदियो भने हामी ओझेलमा पर्छौँ, हामी लखेटिनुपर्छ भनेर अहिले गगन थापाहरू, विश्वप्रकाश शर्माहरू वा शेखर के अरे कोइरालाहरू जो जसले अहिले प्रचण्डले पनि अहिले वक्तव्य दिइराख्नु भएको छ, यो कुलमानमाथि अन्याय भयो, सरकारले गलत काम गर्यो भनेर, यो चाहिँ नौटङ्की नाटक मात्रै हो। यो हेर्नुहोस्, टिआरसी विधेयक भन्दा पनि हामीले देखि के रहेछौँ भन्दाखेरि अब यो जाने भयो, गणतन्त्र जाने भयो, उहाँहरूले रोइलो गरिराख्नु भएको छ। गणतन्त्र आफै गएको हो, गणतन्त्रलाई जाने बनाउने व्यक्ति को हो भन्दा मूलत अहिलेका सम्माननीय प्रधानमन्त्री प्रचण्ड, पुष्पकमल दाहाल र शेरबहादुर देउवा, उनीहरूको नायकत्वमा यो गणतन्त्र जाँदैछ। जुन चाहिँ के छ भने देशमाथि दमन गर्न रह्यो, तानाशाही व्यवस्था लाद्न चाहिँ त्यो बसिराख्यो। र अहिले हामीले सुनिराखेका छौँ, हेर्नुहोस् अहिले अमेरिकाको न्युयोर्कमा यो के अरे ल अफ के अरे एउटा यो लको युनिभर्सिटीमा हेर्नुहोस् एउटा रिसर्च भएको छ। उहाँहरूले के भन्नुहुन्छ भने दलको नेतृत्वमा मात्रै उन्नत लोकतन्त्र हुन्छ भनेर भन्नुभएको छ। त्यो रिसर्चले के भनिराखेको छ भन्दाखेरि दलीय तन्त्रलाई ब्यालेन्समा राख्नका लागि नेपालमा जुन संवैधानिक राजतन्त्र थियो, बेलायतमा जुन संवैधानिक राजतन्त्र चलिराखेको छ, स्पेनमा जुन राजतन्त्र छ, त्यो राजतन्त्र आउनुपर्छ। त्यसकारण नेपाली जनताको जुन यो चाहिँ संवैधानिक राजतन्त्रप्रतिको जुन चाहना छ त्यो चाहना पुरा हुनुपर्छ भनेर त्यो रिसर्चले भनिराखेको छ। त्यसकारण अहिले विश्वको जनमत चाहिँ संवैधानिक राजतन्त्रको पक्षमा छ, त्यो नै उन्नत लोकतन्त्र हो। त्यसकारण हामी दलहरूलाई के भन्छौँ भने दलहरूको तानाशाही नेतृत्वमा चलिराखेको तन्त्र लोकतन्त्र होइन, त्यो दलतन्त्र हो, त्यसलाई फालौँ भनेर हामी सबैले यो नेपाली नागरिकहरूलाई अहिले आह्वान गरिरहेको।
अब यहाँलाई
ठ्याक्कै भन्दा अहिले जनताले परिवर्तन खोजेको छ।
यो व्यवस्था अगाडि बढ्यो भने देशमा दुर्घटना हुन्छ। सङ्घीयता मुलुकले धान्न सक्दैन। धर्मनिरपेक्षता मुलुकको मुद्दै होइन, मुलुकको पहिचानको मुद्दा संवैधानिक राजतन्त्र र हिन्दू अधिराज्य हो। र यसले के छ भने सबै जनताले अनरसिप जनाउने चाहिँ यो संविधान लिएर आउनुपर्छ। आज हेर्नुहोस्, यो संविधान आउँदा, 72को संविधान आउँदा तराई बलेको थियो, तर तराईका थुप्रै नेताहरूले त्यो आन्दोलनको भावनालाई सत्तासँग साटे। अहिले थुप्रै यो दलका नेताहरूले कुर्सीसँग त्यो साटेर वैकल्पिक शक्ति जुन भनेर आएको थियो त्यो वैकल्पिक शक्तिलाई झुक्क्याइयो र अहिले प्रतिशोधपूर्ण ढङ्गबाट वैकल्पिक शक्तिका के अरे सभापति रवि लामिछानेलाई पनि एउटा थुनामा राख्ने, घुमाइराख्ने, हिरासतमा राखिराख्ने जुन तमासा देखाइराखेको छ त्यसप्रति विद्रोह गर्दै त्यो वैकल्पिक शक्तिले पनि त्यो संसद छोडेर, जुन संसदमा निकास छैन, जुन संसदले जनता दमन गर्छ, जुन संसदले लोकतन्त्रका नाममा जनतामाथि गोली हान्छ, त्यो लोकतन्त्रका विरुद्धमा, यो संसदका विरुद्धमा, यो सरकारका विरुद्धमा, यो व्यवस्थाका विरुद्धमा त्यो संसद छोडोस् भनेर हामी आग्रह गरिराखेका छौँ। अहिले के छ भने गणतन्त्रवादीले मुद्दा के का लागि निकाल्ने? भ्रष्टाचारीलाई संरक्षण गर्न पाउनका लागि? यो सरकार माफिया र तस्करको संरक्षणका लागि बनेको, त्यसकारण हामीले माफिया र तस्करको संरक्षण गर्न पाउनुपर्छ भन्नका लागि अनि जनता मारेर व्यापारीहरूसँग कमिसन खाएर सत्ता चलाउँछु भन्दा यो तन्त्र चल्ने? यसैलाई लोकतन्त्र भनिन्छ भने यो लोकतन्त्रमाथिको भद्दा मजाक हो। यो जुन दलतन्त्रले अहिले तानाशाही तन्त्र जुन चलाइराखेको छ यसको विरुद्धमा नागरिक उठिसकेका छन् र यसको विरुद्धमा नेतृत्व लिनका लागि श्रीपाद ज्ञानेन्द्र पनि तयार भएर अहिले सडकमा आउने तयारीमा हुनुहुन्छ। त्यसकारण हामीलाई अहिले के लागिराखेको छ भने अब यो देशको राष्ट्रियता खतरामा पर्ने सवालमा र लोकतन्त्र खतरामा पर्ने सवालमा आम नेपाली जनता र राजा अब सडकमा आउनेछन् र त्यसलाई अहिलेको सेनाले सलामी चढाउनेछ भन्ने हामीले निष्कर्ष निकालेका छौँ। त्यसकारण परिवर्तन निश्चित छ। त्यो परिवर्तनको स्वागत गर्न चैत 15 गते हामी सबैजना पसल बन्द गरौँ, कल कारखाना बन्द गरौँ, यो स्कुल बन्द गरौँ, हामी सबैले आफ्नो काम धन्दा बन्द गरौँ र हाम्रो हातहरूमा जे जे छ त्यही लिएर एकपल्ट देशका लागि लडौँ। जागौँ युवा, यो देश जाग्नुपर्छ, होइन भने अब नेपाल रहनेवाला छैन। नेपाल र नेपाली राख्नका लागि अबको चैत 15 को आन्दोलन भएको हुनाले हामी चैत 15 मा सबैजनालाई तीन कुनेमा गएर एकैपट्ट जनाइदिनका लागि हामी आग्रह गर्छौँ। र अहिले गणतन्त्रवादीहरूले जुन आन्दोलन गर्दैछन् त्यो आन्दोलन तपाईमाथि गोली चलाउने आदेशका लागि गर्न आएको आन्दोलन भएको हुनाले त्यो आन्दोलनमा समर्थन नजनाइदिनका लागि पनि हामी विनम्रतापूर्वक आग्रह गर्दछौँ।
उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। क्यापी चोक, क्यापी चोक, क्यापी चोक, स्यारे चोक, स्यारे चोक, क्यापी चोक। जाग्यो जाग्यो जनता, जाग्यो जाग्यो जनता, जाग्यो जाग्यो जनता, क्यापी चोक।
देशभक्तहरूले अन्याय विरुद्ध आन्दोलन गरेकोलाई साथ दिन्छन्, अन्याय परेकोलाई साथ दिन्छन्। अब कुलमान यो देशमा 18 देखि 20 घन्टासम्म लोड सेडिङ हुन्थ्यो यो देशमा कुनै समय। कल्पना पनि गरेको थिएनन् कसैले कि अब नेपालले यही व्यवस्था र यही नेताहरूको शासनमा उज्यालोमा बस्न पाउनुपर्छ भन्ने अवस्था थियो। जब कुलमान नियुक्ति भए, यो एउटा काम चाहिँ प्रचण्डलाई धन्यवाद दिनुपर्छ, त्यो तत्कालीन ऊर्जा मन्त्रीलाई पनि धन्यवाद दिनुपर्छ।
तर हिजो प्रचण्ड जानुभएको थियो फेरि त्यहाँ त्यो कार्यक्रममा एउटा चाहिँ बालुवाटारमा
होइन, यस्तो छ, यो राजनीतिक स्वार्थ हुन्छन्। अब जुन टिआरसी विधेयक छ त्यसमा प्रचण्ड फस्ने भएपछि अरू कसैलाई बलि चढाउन सक्छन्, यो राजनीतिक दाउपेच नै हो। तर नेपाललाई अन्धकारबाट उज्यालो बनाउने उज्यालो कुलमानलाई चाहिँ जुन षड्यन्त्रपूर्ण तरिकाले अन्तिम सास स्वरूप आफ्नै ज्वाइँ हो कि के हो केपी ओलीको होइन, उसलाई फेरि पुनर्नियुक्ति गरेछन्, त्यो सालो त्यो विरुद्धको यो आन्दोलन जायज छ र कुलमानलाई फेरि पुनर्बहाली गर्नुपर्छ।
सालो
अब नेपाली जनताले आन्दोलन मार्फत तपाईँको कुलमानलाई विद्युत प्राधिकरणको सिइओ होइन कि अब ऊर्जा मन्त्री नै दिनुपर्छ भन्ने म चाहिँ जोरदार माग राख्दछु।
कुलमानजीको अब 3 महिना मात्रै कार्यकाल बाँकी, सरकारले आफ्नो कर्मचारी हटाउन पाउँछ, राख्न पाउँछ, त्यसमा के आपत्ति भयो र?
होइन, सरकारले हटाउन पाउँछ, राख्न पाउँछ, किन हटायो अब किन अर्को राख्यो भन्ने कुरा हो नि त, कसलाई राख्यो भन्ने कुरा हो। अपराधको जगमा बसेर राजनीति गरेको केपी ओली, योभन्दा राष्ट्रघाती मैले पाप र विश्वमा अरू कोही पनि देखेको छैन। यस्ता तानाशाहको मृत्यु नि यति भयावह हुन्छ, अन्त्य यति भयावह हुन्छ, यिनीहरूले कल्पना गर्न सक्दैन। बुझ्नुभयो नि? यो जिन्दाबाद र मुर्दाबादको नारा राखिराख्दाखेरि यो सम्पूर्ण कुरा यी नेता र यो व्यवस्थाले गरेको। हामी समग्रमा कुलमान जस्तो राइट म्यान राइट प्लेसलाई चाहिँ सही ठाउँ दिने हामी आन्दोलनमा छौँ। हाम्रो आन्दोलनले भोलिको दिनमा कुलमान घिसिङलाई ऊर्जा मन्त्रीको रूपमा सुनिश्चित गर्छ।
चैत 15लाई के छ तपाईँको दृष्टिकोण?
चैत 15 गणतन्त्रवादीहरूले सेलेन्डर गर्छन्। उनीहरूले हामीले अहिले संवाद गरेको केही क्षणमै सायद उनीहरूको आन्दोलन फिर्ता गर्छन्, होइन भने नेपाली जनताले उनीहरूलाई लखेट्छन्।
चैत 15 गते तपाईँहरूको राजावादी र गणतन्त्रवादीको बिचमा ठुलो भित्री युद्ध हुँदैछ भन्ने छ, रक्तपातमा जोडिन्छ
युद्ध अपराधी र देशभक्तबीच युद्ध हुँदैन। देशभक्तले अपराधीलाई लखेट्छ, ठोक्छ, परि आयो भने घिसार्छ। त्यो घिसारिन उनीहरू आउन चाहँदैनन्, किनकि उनीहरूलाई थाहा छ उनीहरू चोर हो। चोरले प्रहरीसँग कहिले विरुद्ध गर्दैन क्या, चोर भाग्छ नि भाग्छ।
सेना प्रहरी लगाउने सक्छ सरकारले चैत 15 गते?
अब उनीहरूलाई सुरक्षा दिएका सुरक्षाकर्मीले उनीहरूलाई ठोक्ने दिन आइसक्यो। यो कुलमान घिसिङबाट झनै तातेका छन्। अब आफ्नै सुरक्षाकर्मीबाट सुरक्षित नभएपछि उनीहरू आफ्नो भिजिलान्ते कार्यकर्तालाई सुरक्षामा तैनाथी गर्न थालेका छन्। त्यसकारण यो कुनै आपत्तिको कुरा होइन। मर्ने बेलामा हरियो काँक्रो हो। यो स्याललाई कालो आएपछि सहर पस्छ भन्छन्। अहिले केपी ओलीलाई म प्रधानमन्त्रीलाई भन्दिनँ, प्रधानमन्त्री भनेपछि देशको प्रधानमन्त्री भयो, केपी ओली नेकपा एमालेको नेता भयो। ऊ 14 वर्ष हत्या गरेर हत्याको आरोपमा जेल बसेर आएको पात्र, अपराधी, सम्पूर्ण काण्डमा जोडिएका एउटा ठुला नेपालको अपराधी। उसलाई चाहिँ हामी चेतावनी के दिन चाहन्छौँ भने अब दिनगिन्ती सुरु छ। अब यो अल्टिमेटमै भनौँ, एक हप्ते अल्टिमेटम त बालेनले दिइसकेको छ, त्यो अल्टिमेटम पार गर्न सक्दैन, गाह्रो छ।
गाह्रो छ। बालेनको के छ दृष्टि, राजावादी गणतन्त्रवादी बालेन?
बालेन, रवि, कुलमान सबै राजावादी भइसके। यता नआइकन यिनीहरूले पाउने भनेको यिनीहरूले पनि सजायो फेरि,
अब अन्त्यमा जस्तो सरकारले यो आन्दोलनको बिचमा कुलमानलाई हटाएर घिउमाथि नुनितेल थप्यो भन्ने छ हो?
होइन? आगोमा घिउ थपे हो। यसले हामी अझ आक्रोशित भएको छौँ, नेपाली जनता आक्रोशित भएका छन्। तपाईँ ज्वलन्त उदाहरण हेर्न सक्नुहुन्छ। कृपया जनताको आक्रोश यता पनि तपाईँहरू सबै गरिदिनु हुन म आग्रह गर्छु। अहिले फेरि मलाई नै गाली गर्ला साथीहरूले है। जय नेपाल आमा।